हेलो एन्ड नमस्ते एभ्रिवान। हामी एक्सेल भिबिए सिक्ने सिरिजमा छौँ। आजको टपिक चाहिँ अलाइनमेन्ट, इन्डेन्ट अनि सेल बोर्डरसँग रिलेटेड रहनेछ। आजको टपिकलाई स्टार्ट गर्नुभन्दा अगाडि हामीले आजभन्दा अगाडि जे कुराहरू सिक्यौँ एक्सेल भिबिएमा, त्यसमा युज गरिएका, त्यसमा हामीले पढेका कोडहरूलाई एकचोटि हामी रन गरेर हेर्छौँ, त्यसले के रिजल्ट दिँदो रहेछ, अनि हामी त्यसैबाट फेरि कन्टिन्यू गर्छौँ आजको टपिकलाई। त्यो भएर एकचोटि हामी जान्छौँ एक्सेलको स्क्रिनतिर है त। लास्ट टाइम हामीले यहाँसम्मको कोड लेखेको थियौँ। यसलाई एकचोटि मैले रन गर्छु है त। यसले के चाहिँ रिटर्न दिँदो रहेछ, मैले यसमा क्लिक गर्दा पनि हुन्छ या 5 की प्रेस गर्दा पनि हुन्छ। यसमा हेर्ने हो भने माथिपट्टि हामीले केही कुराहरू लेखेको छौँ अनि यहाँनिर मर्ज गरिएको छ, यहाँनिर हामीले टाइटल लेखेको छौँ, त्यस्तै गरेर केही रोहरू ब्ल्याङ्क गरेर अनि यहाँ केही कुराहरू लेखिएको छ। लास्टको भिडियोमा यतिसम्म नगरे तापनि मैले यति चाहिँ कम्प्लिट गरिदिएको छु। यतिसम्म चाहिँ हामीले गर्न सक्छौँ, तपाईहरुले गर्न सक्नुहुन्छ, किनभने यति कुराहरू लेख्न अनि यहाँनिर मर्ज गर्न यो कुराहरू मैले अगाडिको क्लासमा, अगाडिको भिडियोमा चाहिँ मैले सिकाइसकेको छु। अब यसैमा हामी कन्टिन्यू गर्छौँ है त। यसमा सबभन्दा पहिला चाहिँ के गर्नुपर्ने छ भने यसमा यो रेन्जलाई यहाँनिर जुन देखिएको छ यो रेन्जलाई चाहिँ हामी अलाइनमेन्ट लेफ्ट नै रहन दिन्छौँ, तर इन्डेन्ट चाहिँ हामी 1 स्टेप चाहिँ इन्डेन्ट राख्छौँ। त्यसको लागि यसको एरिया चाहिँ मैले लिएको छु कहाँनिर भन्दाखेरि यो चाहिँ हाम्रो ए को 32 देखिको रेन्ज हो। ए को 32 देखि, ए को 32 देखि भने पछाडि यहाँनिरको भयो। यहाँनिर गएर मैले आरएनजी रेन्ज, त्यस पछाडि ए को 32 देखि कहाँसम्म, ए को 36 सम्म, 36 सम्मको रेन्जलाई डट इन्डेन्ट लेभल इक्वल 1, मैले 1 स्टेप चाहिँ इन्डेन्ट राख्ने भने यसलाई एकचोटि रन गरेर हेर्छु। मैले रन, यसको इन्डेन्ट यहाँनिर हामीले देख्न सक्छौँ। त्यस्तै गरेर यसलाई हामी पछि फेरि फर्मेटिङ गरौँला। केही राइट साइडमा हेरौँ, यहाँनिर हेर्ने हो भने सब टोटलदेखि नेट टोटलसम्म यसको अलाइनमेन्ट हामीले राइट राख्ने, यसमा पनि इन्डेन्ट लेभल 1 गर्ने अनि यो पुरा रेन्जलाई चाहिँ बोल्ड पनि गर्ने। त्यसको लागि मैले युज गर्छु डी को रेन्ज भनेको यहाँदेखि 36 सम्म, ई को 36 सम्म, यहाँनिर गएर मैले लेखेँ आरएनजी रेन्ज डबल कोट्स, त्यस पछाडि डी को 32 देखि ई को 36 सम्मको जुन रेन्ज छ त्यो चाहिँ के हुनु पर्यो, त्यो चाहिँ अलाइनमेन्ट, यसको horizontal alignment, HORIZONTL horizontal alignment equal चाहिँ मैले राखेँ XLRIGHT right, यो चाहिँ राइट अलाइन हुनु पर्यो। त्यस्तै गरेर रेन्ज डबल कोट्स भित्र डी को 32 देखि ई को 36 सम्म डट इन्डेन्ट लेभल, इन्डेन्ट लेभल चाहिँ हुनु पर्यो इक्वल 1। यसलाई हामी रन गरेर हेर्छौँ यसको रिजल्ट कस्तो आउने रहेछ। ओके, हामीले यस्तै चाहेको थियौँ। अब यहाँदेखि यहाँसम्मको जुन रेन्ज हो यसलाई हामी बोल्ड गराउँछौँ, बोल्ड फर्मेटिङ चाहिँ बोल्ड गराउँछौँ यहाँदेखि यहीँसम्मको रेन्जलाई। यहाँ अहिले केही नलेखिए पनि पछि यसमा चाहिँ भ्यालुहरू आउनेवाला छ। ए को 32 देखि एफ को 36 सम्म, अल्टसँग F11 back जानको लागि भिजुअल बेसिकको विन्डोमा यहीँनिर लेख्दा पनि हुन्छ अथवा लास्टमा गएर लेख्दा पनि हुन्छ। आरएनजी रेन्ज, त्यस पछाडि डबल कोट्स ए को 32 देखि एफ को 36 सम्म। यसमा हामीले अहिले सिक्ने बेलामा चाहिँ हामी धेरै कोडहरू लेखिरहेको छौँ, यसलाई हामी सर्ट बनाउन सक्छौँ, त्यो म पछि सिकाउँछु तपाईँहरूलाई। तर जब हामी बिगिनर पिरियडमा हुन्छौँ हामी यसरी नै प्र्याक्टिस गर्दा बेटर हुन्छ। एक्सेल भिबिए सिक्दाखेरि हामीलाई चाहिने सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको हामीले धैर्य गर्न सक्नुपर्ने हुन्छ। हामीलाई चाहिँ अफिसको प्रोजेक्ट बनाउनु छ, हामीलाई कुनै एप्लिकेसन बनाउनु छ, तर छोटो समयमा म सिकिहाल्छु नि त्यो चाहिँ नसोच्दा हुन्छ।
हामीले यसलाई बिस्तारै जति सिक्दै गयौँ त्यति हामी पर्फेक्ट हुँदै जान्छौँ। एकैचोटि हतारिएर म एकै महिनामा पर्फेक्ट हुन्छु, म 15 दिनमा सबै सिकेर सकाउँछु, यो चाहिँ अलिकति गाह्रो कुरा हो। बिस्तारै धैर्य गर्दै हामी सिक्दै जानुपर्ने हुन्छ। रेन्ज A32 देखि F को 36 सम्म डट के हुनु पर्यो त फन्ट डट बोल्ड, यो हामीले अगाडिको भिडियोमा जानिसक्यौँ, इक्वल TRUE true. Okay, यसलाई एकचोटि हामी रन गरेर हेर्छौँ, यसको रिजल्ट यस्तो आयो। यो थियो अलाइनमेन्ट अनि इन्डेन्टको कुरा। यसमा हामी डिटेलमा पछि फेरि अरू भिडियोमा गइहाल्छौँ। अहिलेको लागि हामीले यो रेन्जमा चाहिँ बोर्डर राख्छौँ, सेल बोर्डर। सेल बोर्डर भिबिएबाट कसरी राख्ने, अहिले हामी स्पेसली फर्मेटिङको टपिकमा छौँ है। हामी धेरै कुराहरू सिक्छौँ पछाडिको भिडियोमा गएर। यदि तपाईँहरू न्यू हुनुहुन्छ मेरो च्यानलमा भने मलाई चाहिँ सब्सक्राइब गरिराख्नुहोला। र यहाँनिर अहिले हामी चाहिँ म बेसिक कुराहरू सिकाउँदैछु, हेर्दै जाउँ हामी के के सिक्दै जान्छौँ पछाडिसम्म। र यहाँनिर मलाई अब के चाहियो भन्दाखेरि बोर्डर चाहियो। कहाँदेखि? यहाँदेखि, एसएनदेखि अथवा यहाँदेखि गरे पनि हुन्छ। यसमा मेरो प्लान के छ भने यसमा अलिकति बोल्ड टाइपको थिक आउटसाइड बोर्डर लगाउने मेरो प्लान छ। यदि हामी टुलबाट गर्छौँ, अप्सनबाट गर्छौँ भने यहाँ छ अल बोर्डर छ, नो बोर्डर छ, थिक आउटसाइड बोर्डर छ। यो रेन्जमा मलाई थिक आउटसाइड बोर्डर लगाउनु पर्नेछ, तर हामी माउस क्लिकले होइन कि भिबिए कोड लेखेर गर्नेवाला छौँ। त्यो कारणले अहिलेको लागि यहाँदेखि भन्नाले ए को 12 देखि एफ को कहाँसम्म त 36 सम्म। ओके, अल्ट F11। त्यस पछाडि यहाँनिर गएर मैले के भने भने RANGE range, त्यस पछाडि ए को 12 देखि एफ को 36 सम्म, यसमा मलाई चाहियो डट बोर्डर्स, BORDRS borders. बोर्डर्समा हामीले विभिन्न प्रोपर्टीहरू पाउँछौँ, त्यसको बारेमा हामी डिटेलमा जान्छौँ नेक्स्ट अरू कुनै भिडियोमा। अहिलेको लागि मलाई बोर्डर्समा के गर्नु पर्यो भन्दाखेरि line style equal XL continue, continuous line चाहियो। त्यस्तै गरेर यसमा मलाई कलर पनि डिफरेन्ट गर्नुपर्ने छ। आरएनजी रेन्ज ए को 12 देखि एफ को 36 सम्म। यसलाई हामी केही सर्ट तरिकाले पनि गर्न सक्छौँ, त्यो पनि म गरेर देखाउँछु तपाईँहरूलाई। पहिला हामीले यो तरिका पनि जान्नुपर्ने हुन्छ। बोर्डर्स डट यसमा मलाई चाहियो अर्को कलर, COLOR colour, colour राख्ने अथवा कलर इन्डेक्स राख्ने। हामी कलरको बारेमा डिटेलमा पछिको भिडियोमा फेरि कुरा गर्छौँ। अहिलेको लागि कलर इन्डेक्स इक्वल, यहाँनिर मैले विभिन्न टाइपको कलर इन्डेक्स हुन्छ, त्यसको बारेमा पनि हामी पछि कुरा गर्छौँ। अहिलेको लागि मलाई ग्रे कलर, हल्का डार्क ग्रे कलर लगाउनु पर्नेछ, त्यो भएर मैले 16 नम्बरको कलर लिएँ। नेक्स्ट अर्को हामीले चाहिँ बोर्डरको वेट के गर्ने, आरएनजी रेन्ज त्यस पछाडि को 12 देखि एफ को 36 सम्म जुन डट बोर्डर्स छ, बोर्डर्स यसको चाहिँ मैले राखेँ dot weight, WEIGHT weight equal XL अनि थिक, एक्सएल थिक, THICK thick भनेर राखिदिएँ मैले। र यसलाई रन गरेर हेरौँ, रन, यो हाम्रो थिक बोर्डर भयो। मलाई थिक राख्नु छैन, मलाई THIN thin, THIN thin मात्र राख्नुपर्ने छ। मैले यसलाई रन गरिदिएँ, यो थिन बोर्डर भयो। ठिक छ, अहिले यहीँ रहन दिने। हामीले आउटसाइड बोर्डरलाई केही थिक गर्छौँ, त्यो कसरी गर्ने त्यो म एकछिनमा तपाईहरुलाई सिकाउँछु। अहिलेको लागि यसको अल्टरनेट, यो जुन 3 लाइन छ यसको हामी केही अल्टरनेट अर्को अझ केही सजिलो तरिका युज गर्न सक्छौँ, जुन हामीले अगाडिको भिडियोमा गरिसकेको छौँ है। यो यहाँनिरको विथ सेलेक्सन पहिला हामी सेलेक्ट गर्ने अनि त्यसमा चाहिँ विथ सेलेक्सन यो हामीले यसरी गर्न सक्छौँ। यस्तै तरिका हामी यसमा पनि गर्छौँ। यसलाई मैले अहिलेको लागि कमेन्टको रूपमा राखिदिएँ र यहाँनिर मैले चाहिँ के भने यसको लागि मैले युज गरेँ WITH with. With हाम्रो रेन्ज हो, यसलाई हामीले आरएनजी रेन्ज डबल कोट्सभित्र ए को 12 देखि F को 36 सम्म। यसमा मैले राखेँ डट अनि BORDER borders with range A12 देखि F को 36 सम्म डट बोर्डर्स। यसमा के गर्ने त? यसलाई पहिला हामी इन्ड विथ गरिदिइहालौँ, त्यस पछाडि यसको माथिपट्टि हामी केही लाइन कोड लेख्छौँ। त्यो रेन्जको बोर्डरमा के गर्ने? पहिला हामी डट लाइन स्टाइल राख्छौँ। Dot line style equal XL continuous मैले लाइन स्टाइल राखेँ। त्यस पछाडि डट कलर इन्डेक्स इक्वल 16 राखेँ। त्यस्तै गरेर भिभी कलर हामी युज गर्न सक्छौँ, त्यो कुनै अर्को भिडियोमा म सिकाउँछु। अहिलेको लागि डट WEIGHT weight यसमा मैले राखेँ XL THIN thin. Okay, यही कुरा माथिकै कुरा मैले केही सजिलो तरिकाले केही कुराहरू रिपिट नगरिकन वेटमा मैले राखेँ र अगाडि जुन रन भएको हो यसलाई मैले पहिला डिलिट गरिदिन्छु। अथवा हामीले चाहिँ के गर्न सक्छौँ भने पहिला जब यो कोड रन हुन्छ त्यो रन हुनुभन्दा अगाडि चाहिँ के हुनु पर्यो भन्दाखेरि क्लियर हुनु पर्यो। ओके, यो मैले राखिसकेको रहेछु, ठिकै छ, यसलाई म फेरि गर्छु। जब यो कोड रन हुन्छ, जस्तो मैले यसलाई रन गरेँ भने यसमा रन भएर यो कोडले काम त गर्यो, तर अगाडिदेखि थियो नि भन्ने कुरा हुन्छ। त्यो अगाडिदेखि भएकोलाई चाहिँ पहिला क्लियर गरौँ न त। आरएनजी रेन्ज कहाँदेखि कहाँसम्मको? अहिले हामी यो सिट 1 भित्र मात्रै छौँ है। जब हामी फुल प्रोजेक्ट बनाउँछौँ, जब हामीसँग मल्टिपल सिटहरू हुन्छ, त्यो बेलामा सिटको नेम हामीले डिफाइन गर्नुपर्ने हुन्छ। अहिले हामी त्यतापट्टि गएनौँ। रेन्ज डबल कोट्सभित्र ए को 1 देखि कहाँसम्म त? एफ को ल मैले केही ठुलो रेन्ज लिएँ, जस्तै लिइदिउँ 10,48,576 भएभरको सबै रो मैले लिएँ। डट के हुनु पर्यो? CLEAR clear हुनु पर्यो। सबभन्दा पहिला यो कोड रन हुन्छ, त्यस पछाडि बल्ल हामीले पछि लेखेको कोडहरू रन हुन्छन्। भने पछाडि पहिला यो सिट क्लियर हुन्छ। सिट भन्नाले एफ को रेन्जसम्म, यहाँदेखि यताको होइन। फेरि अहिलेको लागि यसैलाई मैले रन गरिदिएँ, पहिला क्लियर भयो, त्यस पछाडि यो नेक्स्ट हामीले लेखेको जुन कोड छ तिनीहरू चाहिँ रन भयो। ओके, नेक्स्ट अर्को हामीले यो रेन्जमा कुनै कुनै रेन्जमा चाहिँ बोर्डर नराख्ने भन्नु पर्यो, अथवा कुनै कुनै रेन्जमा चाहिँ हामीले थिक आउटसाइड बोर्डर राख्नु पर्यो। त्यो बेलामा कसरी गर्ने त? जस्तै मलाई यहाँदेखि यहाँसम्मको रेन्जमा थिक आउटसाइड बोर्डर राख्नु पर्यो। त्यसको लागि कोड के हुन्छ एकचोटि हेरौँ। यहाँसम्मको जे छ त्यो भइहाल्यो। यहाँदेखि मैले स्टार्ट गरेँ। सबभन्दा पहिला हाम्रो रेन्ज RNG range कहाँदेखि? ए को डबल कोट्सभित्र ए को 5 देखि एफ को 10 सम्म। यसलाई पनि डबल कोट्सभित्र डट बोर्डर्समा हामी दुईवटा प्रोपर्टी भेट्छौँ, बोर्डर अराउन्ड अनि बोर्डर्स। यसमा मैले लिइदिएँ सबभन्दा पहिला बोर्डर अराउन्ड। बोर्डर्सको बारेमा हामीले अगाडि जानिसक्यौँ। बोर्डर अराउन्ड्स यसमा मैले स्पेस राख्नुपर्ने हुन्छ। त्यस पछाडि लाइन स्टाइल, सबभन्दा पहिलो चाहिँ line style, LINE line STYL style. यसमा हामी कोलन अनि इक्वल राख्छौँ। लाइन स्टाइल चाहिँ हामीले लिनुपर्ने हुन्छ कन्टिन्यू लिने हो भने कन्टिन्यू, ड्यास लिने हो भने ड्यास, डटेड लिने हो भने डटेड, एक्सेल DSS dash लिने कि एक्सेल डट लिने कि, अहिलेको लागि मैले एक्सेल कन्टिन्युअस लिएँ मैले, कमा। त्यस पछाडि वेटको पालो, WEIGHT weight अनि कोलन इक्वल चाहिँ वेट मलाई यसमा राख्नुपर्ने छ एक्सेल THICK thick. Okay, यसलाई के यतापट्टि सारौँ, एक्सेल थिक कमा। नेक्स्ट अर्को colour, C space COLOR colour colon colour index राखिदिउँ अहिलेको लागि। कलर इन्डेक्स कलरवाला पनि हामी गरेर हेर्छौँ नेक्स्ट भिडियोमा। कलर इन्डेक्स मैले 16 वाला लिइदिएँ, मलाई ग्रे कलरकै कलर युज गर्नुपर्ने छ। इन्टर। यो थियो कोड। हामीले यो रेन्जमा चाहिँ थिक आउटसाइड बोर्डर लगाउनको लागि। यसलाई एकचोटि रन गरेर हेर्छौँ। मैले यसलाई रन गरेँ, यो रेन्जमा के भयो त थिक आउटसाइड बोर्डर एप्लाई भयो। यस्तै गरेर कहाँ कहाँ कुन कुन रेन्जमा एप्लाई गर्नु छ हामीले एप्लाई गर्न सक्छौँ। अहिलेको लागि यो भिडियोमा यति नै। यसमा केही फर्मेटिङ गर्नुपर्ने छ, म कम्प्लिट गर्छु। जुन चाहिँ हामी एउटै कुरा रिपिट गर्छौँ त्यो मैले यो भिडियोमा गरिनँ, यसलाई म कम्प्लिट गर्छु र बाँकी न्यू टपिक चाहिँ नेक्स्ट अर्को भिडियोमा मैले तपाईहरुलाई सिकाउने छु। हेर्दै जानुहोला, न्यू हुनुहुन्छ भने सब्स्क्राइब गरिराख्नुहोला है त।